माओवादी 10 वर्षे सशस्त्र विद्रोहमा सहकर्मी हुन् डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव। दुवै राजनीतिक रूपमा फरक पार्टीमा रहे पनि सरकार नेतृत्व गर्ने क्रममा भट्टराई प्रधानमन्त्री बने, यादव पटक पटक उपप्रधानमन्त्री। भट्टराईले 2072मा संविधान घोषणापछि माओवादी छाडेर नयाँ शक्ति पार्टी गठन गरे। माओवादी जनयुद्धकालमा जनवर्गीय संगठन मधेसी मुक्ति मोर्चा अध्यक्ष रहेका यादव राष्ट्रिय राजनीतिमा आउँदा मधेसी जनअधिकार फोरमका नेता थिए। पछि संघीय समाजवादी फोरम नेपालका अध्यक्ष भए र यी दुवै नेता नेतृत्वको पार्टी अब बनेको छ समाजवादी पार्टी नेपाल।
एउटा नयाँ दृष्टिकोणका साथ, एउटा नयाँ विचारका साथ, एउटा नयाँ आयामका साथ, खास गरिकन दुईवटा पार्टी एकीकृत भई समाजवादी पार्टी नेपालको गठन भएको छ।
यो पार्टी स्थापना दिवस मात्र होइन, यो पार्टीको एकीकरण मात्र होइन। पूर्ववक्ता साथीले भनिसक्नुभयो, यो एउटा नयाँ प्रकारको राष्ट्रिय एकीकरण हो।
मुलुकमा नयाँ वैकल्पिक राजनीतिक शक्तिका रूपमा समाजवादी पार्टी नेपाल उदाउने उद्घोष गरिएको छ। पहिचानवादी, अधिकार नपाएका जनता र शोषणमा परेका पीडितको अधिकारको पार्टी जनमञ्च बन्ने दावी गरिएको छ।
राजनीतिक प्रणाली स्थापना गर्ने एउटा समृद्ध नेपाल, समाजवादी नेपाल, विभेद रहित नेपाल, गरिबी बेरोजगारी रहित नेपाल, वर्गीय उत्पीडन मात्र होइन, यो मुलुकमा वर्णको पनि विभेद छ। वर्ग विभेद, वर्ण विभेद र लिङ्ग विभेद रहित नेपाल निर्माण गर्ने।
एउटै पृष्ठभूमिका दुई दल एकाकार हुनु सकारात्मक हो, तर जनताका आकांक्षा पूरा होला कि नहोला संशय बाँकी नै छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।